जय मसीह यहाँहरू सबैलाई। मेरो प्रियहरू, आज तपाईँहरूको बिचमा धैर्यताको प्रतिफलको विषयमा परमेश्वरको वचनबाट केही कुराहरू सेयर गर्नको लागि म आएको छु। याकुबको पत्र 1 अध्यायको 4 मा यहाँ यसरी लेखिएको छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो भनेर लेखिएको छ। तपाईँ र म जीवनमा धेरैवटा चुनौतीहरूबाट, धेरैवटा परिस्थितिहरूबाट भएर जानुपर्ने हुन्छ। तर हामीले कहिले पनि त्यो परिस्थितिदेखि भाग्ने होइन, तर त्यो कुराहरूमा हामी धैर्य भएर परमेश्वरमा आशा गरेर हामी निरन्तर अगाडि बढ्नुपर्ने र धैर्यलाई चाहिँ पुरा काम गर्न दिने र त्यो धैर्यताले नै तपाईँ र मलाई परिपक्व बनाउने कुरा, पूर्ण बनाउने कुरा चाहिँ बाइबलले बताउँछ। जब तपाईँ र म धर्मशास्त्र बाइबलमा हेर्दछौँ, यस्ता धेरैवटा व्यक्तिहरू छन् जसको जीवनमा मानिसले कहिल्यै नसोचेको, उनीहरूले कहिल्यै नसोचेको अनि च्यालेन्जिङबाट, अप्ठ्यारो परिस्थितिबाट भएर उनीहरू गएका छन्। र जब उनीहरू त्यो अप्ठ्यारो परिस्थितिमा धैर्यता साथ अनि अगाडि बढे, त्यो धैर्यता साथ अगाडि बढिसकेपछि पछि गएर उनीहरूको जीवनमा परमेश्वरले आफूले कल्पना नगरेको अनि आशिषले उनीहरूलाई भर्नुभएको छ। उदाहरणको लागि हामी योसेफलाई हेर्न सक्छौँ, जसलाई आफ्नै दाजुभाइहरूले मार्न खोजे, आफ्नै दाजुभाइहरूले खाल्डोमा हाले, आफ्नै दाजुभाइहरूले मिश्रीको हातमा बेचिदिए। त्यो दर्दनाक अवस्थामा उनले आफ्नो जीवन सिद्धियो, अब म सकिएँ भनेर कहिले पनि सोचेनन्, तर विश्वास साथ परमेश्वरको प्रतिज्ञामा उनी निरन्तर आफ्नो कदमहरू चालेर हिँडिरहे, जसको कारण पछि गएर परमेश्वरले उनलाई एउटा महान अनि पदमा, साँच्चै फारोको दरबारमा हो, साँच्चै त्यो अनि आशिषको जीवन जिउनको लागि परमेश्वरले त्यो मौका उनको जीवनमा दिनुभयो। उनको जीवनद्वारा धेरै मानिसहरू अनिकाल र भोकमरीबाट बाँच्न सफल भए। उनलाई बेच्न अनि उनलाई मार्न खोज्ने दाजुभाइहरू, जसले उनलाई बेचे, जसले उनलाई प्रहार गरे, ती दाजुभाइहरूलाई समेत उनले पछि बचाए र उनले प्रेम गरे, क्षमा गरे र अँगालो हाले। प्रिय, हामी यो कुराबाट के बुझ्न सक्छौँ भने तपाईँ र मेरो जीवनमा कष्ट आउने बित्तिकै हामी सिद्धिने होइनौँ, तर कष्टले तपाईँ र मलाई अझै मजबुत बनाउँदछ। तपाईँले सोच्नुहोस्, जब हामी अयुबको जीवनलाई पनि हेर्छौँ, उनी एकदमै धनी व्यक्ति थिए, तर पलभरमै उनको परिवार, धन सम्पत्ति सबै कुरा अनि सिद्धिँदछ, नष्ट हुँदछ। उनको जीवनमा अनि अनेक खालको रोग र बिमारले आक्रमण गर्दछ र त्यो परिस्थितिमा पनि उनी स्थिर भए, धैर्य गरिरहे अनि त्यो धैर्यताको कारण पछि उनको जीवनमा पहिलाको भन्दा पनि डबल आशिष परमेश्वरले दिनुभएको छ। कतिचोटि हामीलाई लाग्न सक्छ, म विश्वासी भएर पनि किन यस्तो कष्टबाट भएर गइरहेको छु, म विश्वासी भएर पनि, प्रभुलाई चिनेको छोराछोरी भएर पनि मेरो जीवनमा किन यति धेरै अभाव छ, किन मेरो जीवनमा यो रोग र दुर्बलताहरू छ, किन मेरो जीवन यति निराशा छ, आज तपाईँले सोचिरहनु भएको होला। तर प्रिय, तपाईँ र म अनि एउटा साँघुरो बाटोको यात्रामा छौँ। बाटो सकेर जीवनमा हामी हिँड्दै गर्दा हाम्रो जीवनमा धेरै खालको च्यालेन्जिङहरू आउँछ। तर त्यो परिस्थितिमा जब तपाईँ धैर्य गर्नुहुन्छ, जब तपाईँ स्थिर बस्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तब परमेश्वरले तपाईँको जीवनमा मिराकल गर्नुहुन्छ, तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। त्यसैले तपाईँले पक्कै पनि आफ्नो जीवनको यो परिस्थितिबाट भएर तपाईँ गइरहनु भएको छ भने, कष्टबाट भएर तपाईँ गइरहनु भएको छ भने, गरिबीबाट भएर तपाईँ गइरहनु भएको छ भने, रोग र दुर्बलताबाट भएर तपाईँ गइरहनु भएको छ भने तपाईँ निराश नहुनुहोस्। त्यही दुर्बलतामा, त्यही गरिबीमा, त्यही कष्टमा तपाईँको जीवन सिद्धिनेवाला छैन। तर तपाईँको जीवनमा परमेश्वरले नयाँ ऋतुहरू ल्याउनुहुनेछ, नयाँ सिजनहरू ल्याउनुहुनेछ, नयाँ आशा र आशिषको दिनहरू तपाईँहरूको जीवनमा ल्याउनुहुनेछ। तर यो दिनमा तपाईँ स्थिर बस्नुहोस्, धैर्य गर्नुहोस्, तपाईँ विचलित नहुनुहोस्, प्रार्थनामा लागिरहनुहोस्, सङ्गतिमा लागिरहनुहोस्, परमेश्वरसँग निरन्तर पछ्याइरहने त्यो प्रण तपाईँले गर्नुहोस् अनि पक्कै पनि तपाईँको जीवन सुन्दर हुनेछ र तपाईँको जीवनमा नयाँ आशिष, नयाँ ऋतु परमेश्वरले ल्याउनुहुनेछ। परमेश्वरको वचनमा या धैर्यलाई चाहिँ त्यसको पुरा काम गर्न दियो भनेर बताइएको छ। अनि धैर्यताले तपाईँको मेरो जीवनमा अनि कुनै कुराको अभाव नभएर हामी परिपक्व र पूर्ण हुँदै जाने कुराहरू बताउँदछ। आज संसारमा शक्तिशाली व्यक्ति त्यो व्यक्ति हो जसले कष्टको बिचमा पनि धैर्यसँग उभिने साहस गर्छ।
आज संसारमा सबैभन्दा बलियो र बुद्धिमान व्यक्ति त्यो हो जसले कठोरतामा साँच्चै आफूले सोच्दै नसकेको चित्कार गरेर जिउनु पर्दै गरेको अवस्थाको जीवनमा पनि उसले आशा र अवसरहरू देख्दछ। मेरो प्रिय, तपाईँ र म कष्ट र अनि अचम्मको परिस्थितिहरू हुँदै गर्दा, हामीले सोचेभन्दा विपरीतको परिस्थितिहरू हुँदै गर्दा जब तपाईँ र म निराश हुन्छौँ, त्यो निराशाले तपाईँ र मेरो जीवनमा खुसी ल्याउँदैन। र जब तपाईँ र म बलियो हुन्छौँ, परिस्थितिलाई ह्यान्डल गर्ने त्यो खालको एउटा मेन्टालिटी लिएर, त्यो खालको बुद्धि लिएर हामी अगाडि बढ्छौँ नि, त्यसपछि मात्र तपाईँ र मेरो परिस्थिति, सिचुएसन चाहिँ परिवर्तन हुनेवाला छ। त्यसकारण तपाईँलाई म ढाडस दिन चाहन्छु, तपाईँ अरूको निराशावादी कुरा नसुन्नुहोस्। तपाईँको परिवारबाटै त्यस्तो कुराहरू आउन सक्ला जस्तै अयुबको जीवनमा पनि आएको थियो। तपाईँको साथीभाइहरूबाट त्यस्तो कुरा आउन सक्ला जस्तै अयुबको जीवनमा आएको थियो। त सकिस्, त सिद्धिस्, तेरो जिन्दगी अब यत्तिकै हो, त खत्तम भइस्, तेरो अब कुनै मौका छैन, तेरो लाइफ यतिकै सकिन्छ भन्ने खालको कमेन्टहरू, तपाईँलाई त्यो खालको सुझावहरू आएको होला। तर तपाईँ त्यो विश्वास गर्नुहोस् परमेश्वरको योजनामा। प्रभुले आफ्नो वचनमा भन्नुभएको छ, मैले तिमीहरूलाई अनि बनाएको र मैले तिमीहरूको लागि बनाएको योजनाहरू म जान्दछु, त्यो तिमीहरूको उन्नतिको लागि हो, नोक्सानीको निम्ति होइन भन्नुभएको छ। तपाईँ र म बाइबलमा हेर्छौँ भने इजरायलीहरू जसलाई परमेश्वरले आफ्नै नाउँ दिएर अनि छान्नुभयो, चुन्नुभयो, त्यो जातिलाई पनि धेरै खालको सतावटहरू आयो। धेरै अनि जातिहरूले अरू अरूहरूले कैद बनाएर लगे, तर त्यो परिस्थितिमा पनि परमेश्वर सधैँ उनीहरूको साथमा रह्यो। र कष्टहरू आए, हो त्यो बन्दी बनाएर लाने सिचुएसन परिस्थितिहरू आए, तर परमेश्वरले छुटकारा गर्नुभयो। आफ्नो वचनमा उहाँले भन्नुभयो, यो लडाइँ चाहिँ तिमीहरूको होइन, मेरो हो, तिमीहरूको पक्षमा भएर म लड्नेछु। संसारको सबै कष्टहरू, संसारको सबै गरिबीहरू, संसारको सबै अभावहरू, संसारको सबै परिस्थितिहरूले तपाईँलाई सताए तापनि जब परमेश्वर तपाईँको पक्षमा उभिनुहुन्छ नि प्रिय, तब तपाईँ सबैभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्छ। सबै कुराहरू धुलो समान हुन्छ। तपाईँको निम्ति अझै बाटो नयाँ तयार हुनेछ, तपाईँको निम्ति अझ आशा छ, तपाईँको निम्ति अझ भविष्य छ, तपाईँ अझै अगाडि बढ्न सक्नुहुन्छ, किनभने सबैभन्दा शक्तिशाली परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण क्रिस्चियन जीवन कष्टविहीन जीवन, क्रिस्चियन जीवन सङ्कष्ट र अभाव बिनाको जीवन भनेर कसैले सिकाउँछ भने त्यो गलत हो। हामी संसारमा छौँ, हामीलाई सङ्कष्ट हुन्छ, तर हामीले ढाडस गर्नुपर्छ, किनभने संसारलाई चाहिँ जित्ने येशू हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो वचनमा त्यही नै भन्नुभएको छ। त्यसले गर्दा हामी संसारमा हुँदै गर्दा धेरै खालको अवस्थाबाट भएर हामी जान्छौँ। हामी कतिचोटि साँच्चै नै निर्माण हुने अवस्थाबाट भएर जाँदै गर्दाखेरि कष्ट हाम्रो जीवनमा आउँछ, अभाव हाम्रो जीवनमा आउँछ, आरोप प्रत्यारोपको कुराहरू हाम्रो जीवनमा आउन सक्छ, है, निराशाको कुराहरू हाम्रो जीवनमा आउन सक्छ, असफलताको कुराहरू हाम्रो जीवनमा आउन सक्छ। तर त्यो नै हाम्रो जीवनको डेस्टिनेसन होइन, त्यो नै हाम्रो जीवनको अन्त होइन, त्यो नै हाम्रो जीवनको गन्तव्य होइन। ती कुराहरूबाट भएर हामी जाँदै गर्दा अझै हाम्रो आत्मबल बलियो हुन्छ, अझै हामी निर्माण हुँदै जान्छौँ, अझै हामी केही गर्ने साहस बोक्छौँ, अझै हामी केही सिक्दै जान्छौँ, अझै हामी त्यो कुरालाई फेस गर्नको लागि नयाँ ऊर्जा बोकेर हामी अगाडि बढ्छौँ। अनि त्यही कुराले तपाईँ मेरो जीवनमा साँच्चै नयाँ काम गर्दछ। त्यसकारण मेरो प्रिय, आजको वचनबाट तपाईँलाई म यही उत्साह दिन चाहन्छु, हामीले साँच्चै नै सङ्कष्टको अवस्थामा, हाम्रो जीवनको अनि गाह्रो अवस्थामा हामीले धैर्य गर्न सिक्नुपर्छ। धैर्य पनि अनि पवित्र आत्माको फलहरूमध्ये एक हो, जुन धैर्यताले तपाईँ र मेरो जीवनमा साँच्चै नयाँ ऋतु ल्याउनेछ। आज तपाईँको सम्बन्ध कतै बिग्रेको होला, तपाईँ धैर्य गर्नुहोस्, क्षमा दिनुहोस्, उसलाई तपाईँले साँच्चै नै सम्हाल्नुहोस्, अनि पक्कै पनि तपाईँको जीवनमा राम्रो सम्बन्धहरू हुने त्यो दिनहरू आउनेछ। एकैचोटि आज कति मानिसहरूले सम्बन्धमा केही खटपट आउने बित्तिकै डिभोर्सको कुराहरू गर्छन्, होइन? त्यसलाई चाहिँ अब सम्बन्धको अन्तिम लास्ट स्टेजमा जाने कुराहरू गर्छन्। तर हामीले धैर्य गरेर संसारमा एउटा त्यस्तो कुनै पनि कुरा छैन जो बनाएर राम्रो सुधार गरेर नसुध्रिने भन्ने कुरा केही पनि छैन। बस तपाईँमा भर पर्दछ, तपाईँ कतिको धैर्यवान हुनुहुन्छ, कतिको तपाईँ सहनशील हुनुहुन्छ, कतिको तपाईँले आफूमाथि विश्वास गर्नुहुन्छ भन्ने कुराले नै फरक पार्दछ। त्यसकारण एउटा संसार गीत गाउने हाम्रो महान गायकले भन्नुहुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आज तपाईँले असल कुराहरू हृदयबाट हेर्नुहुन्छ भने त्यो खराब कुरा पनि असल हुँदछ, भोलि राम्रो हुँदै आउँदछ। तपाईँले गलत दृष्टिले हेर्नुभयो भने राम्रो कुरालाई पनि तपाईँ नराम्रो देख्नुहुन्छ। त्यसैले।
तपाईँलाई म एउटै कुरा अनुरोध गर्न चाहन्छु, तपाईँको जीवनको कठिन परिस्थितिहरू होला, तपाईँको जीवनको अभावको क्षेत्रहरूबाट भएर तपाईँ जाँदै हुनुहुन्छ होला, तपाईँको जीवनमा निराशाबाट भएर तपाईँ जाँदै हुनुहुन्छ होला, असफलताको अनि स्टेपहरूबाट तपाईँ जाँदै हुनुहुन्छ होला, तर तपाईँ निराश नहुनुहोस्। तपाईँले अझै उठ्ने साहस गर्नुहोस्, अझै केही गर्ने भन्ने आत्मबल लिएर अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई पक्कै पनि आशिष दिनुहुन्छ र तपाईँको जीवनको नयाँ ऋतुमा तपाईँलाई लानुहुनेछ। धन्यवाद। पक्कै पनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साँच्चै नै आउने दिनहरूमा अझै आशिषित भिडियोहरू तपाईँको बिचमा लिएर आउनेछु। यहाँको कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने पनि दिन नभुल्नुहोला। जय मसीह। परमेश्वरले यहाँलाई आशिष।